नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ।
इन्भर्टर एसी र नन इन्भर्टर एसी भनेको के हो, यसका फाइदाहरू के के छन्, यी विषयहरूमा पनि हामी छलफल गरौँ। नन इन्भर्टर एसी र इन्भर्टर एसी दुईटै एयर कन्डिसनरका रूप हुन्, प्रकारहरू हुन्। हेर्दा उस्तै देखिने तर नाङ्गो आँखाले इन्भर्टर एसी र नन इन्भर्टर एसी भनेर छुट्याउन सकिँदैन। मात्र यसको कार्य गर्ने सिद्धान्त, कार्य गर्ने प्रणाली फरक हुन्छ। त्यसैको आधारमा इन्भर्टर एसी र नन इन्भर्टर एसी भनेर छुट्याउन सकिन्छ। इन्भर्टर एसी र नन इन्भर्टर एसीमा कार्यप्रणाली र सिद्धान्त निम्न अनुसार छन्। यसका फरकहरू: इन्भर्टर एसीले कम विद्युत खपत गर्छ भने नन इन्भर्टर एसीले धेरै विद्युत खपत गर्दछ। इन्भर्टर एसीले 20% देखि 30% विद्युत कम खपत गर्दछ नन इन्भर्टर एसीको तुलनामा। नन इन्भर्टर एसीले 20 देखि 30% विद्युत ज्यादा खपत गर्छ इन्भर्टर एसीको तुलनामा। इन्भर्टर एसीमा लागेको कम्प्रेसर रुमको टेम्परेचर अनुसार कम्प्रेसर भित्र लागेको मोटर चल्दछ, यो रोकिँदैन। रुमको टेम्परेचर अनुसार यो चलिरहन्छ र विद्युत कम खपत गर्छ। भने नन इन्भर्टर एसीमा रुमको टेम्परेचर अनुसार कम्प्रेसर भित्रको मोटरलाई चलाउँदैन। यो जति टेम्परेचरमा सेट गरेको छ, भन्नुको मतलब रुमको टेम्परेचर जतिमा सेट गरेको छ, 18, 20, 25 जतिमा सेट गरेको छ, त्यो पोइन्टमा पुगेपछि अफ र टेम्परेचर डाउन भएपछि पुनः अन हुन्छ। यसरी अन र अफ हुने प्रक्रिया चलिरहन्छ। कुनै पनि मोटरले सुरुको अन गर्दा धेरै विद्युत खपत गर्छ। नन कन्भर्टर एसीमा पनि यस्तै प्रक्रिया हुन्छ। बार बार कम्प्रेसर अन अफ भइरहन्छ। यसले गर्दाखेरि विद्युत खपत बढी हुन्छ इन्भर्टर एसीको तुलनामा। इन्भर्टर एसीको आवाज कम आउँछ भने नन इन्भर्टर एसीको आवाज बढी हुन्छ इन्भर्टर एसीको तुलनामा। आशा छ यो भिडियोबाट तपाईले केही जानकारी पाउनुभयो होला। तपाईको सिकाइ नै मेरो खुसी हो अनि अर्को ज्ञानवर्धक भिडियो तपाई समक्ष पुर्याउने मेरो चाहना हो। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, अर्को भिडियो तपाई समक्ष सजिलै आइपुगोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।